नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसिएन्ट अफ भेरिएसन अर्थात् सिबीलाई Karl Pearson coefficient of skewness दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसलाई एसकेपीले हामी रिप्रेजेन्ट गर्छौँ सिम्बोलिकल्ली, र त्यो भनेको mean minus mode divide by standard deviation, यो फर्मुला युज हुन्छ। हामीले Karl Pearson coefficient of skewness निकाल्न X bar minus M0 divide by sigma यो फर्मुलाको युज गर्छौँ, अथवा मिडियन दिएको केसमा X bar minus MD divide by sigma, र मिन र मिडियन दिएको केसमा यदि मोड नदिएको केसमा हामीले कुनै एउटा क्वान्टिटी निकाल्न पर्यो, मिन आइदर मिडियन मोड अथवा मिन निकाल्न पर्यो भने हामी जहिले पनि इम्पिरिकल रिलेसन युज गर्छौँ। र यो मिन, मिडियन र मोडको रिलेसन हो, इम्पिरिकल रिलेसन, जुन चाहिँ थियोरिटिकल रिलेसन नभइकन एक्सपेरिमेन्टल रिलेसन हो। एम not अथवा mode is equals to 3 median minus 2 mean, र यही फर्मुला युज गर्छौँ यदि कुनै एउटा क्वान्टिटी हामीले निकाल्न पर्यो भने। र यो फर्मुलाबाट सिग्मा अथवा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न mean minus mode divide by SKP यो फर्मुला युज गर्न सक्छौँ। र त्यसै गरी यो फर्मुलाबाट sigma is equals to 3 mean minus median divide by SKP यो फर्मुला युज गर्न सक्छौँ। र आएको यो यसरी सिग्मा जुन आएको छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन, त्यसैलाई मिनले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्ने हो भने हामीले कोफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्न सक्छौँ। र यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र सिबी कसरी क्यालकुलेट गर्ने त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, र यसलाई हामी फर्मुला यो माथिका फर्मुला कसरी युज गर्ने र त्यहीबाट सिबी कसरी क्यालकुलेट गर्ने कुरा अब यो भिडियोमा सिक्छौँ। र त्यसको लागि हामीलाई दिएको कुराहरू हामी लेख्छौँ। यहाँ सुरुमा हामीलाई के के प्रोभाइडेड छ, here Karl Pearson coefficient of skewness हामीलाई यहाँ दिएको छ एसकेपी, र यसको भ्यालु हामीसँग 0.5 छ। र त्यसै गरी हामीलाई मिडियन र मोड दिएको छ। मिडियन एमडी भनेको 42 र मोड M0 भनेको 36, यसरी भ्यालु दिएको छ। र यसमा हामीलाई सिबी कोफिसिएन्ट अफ भेरिएसन यसरी सोधेको छ। र यसमा हामीलाई अब सिबी निकाल्न मिनको आवश्यकता पर्छ यहाँ यसरी, र मिन हामीलाई प्रोभाइडेड छैन, अहिले दिएको छैन। त्यो हुनाले हामी इम्पिरिकल रिलेसनलाई सुरुमा युज गरेर मिनलाई क्यालकुलेट गर्छौँ। Now using the relation between mean, median and mode, र मिन मिडियन मोडको इम्पिरिकल रिलेसन हामी युज गर्छौँ। र मोड भनेको हाम्रो जहिले पनि 3 times median minus 2 times mean X bar हो। र मोड हाम्रो दिएको छ, प्रोभाइडेड छ 36 is equals to 3 into median भनेको 42 minus 2 x bar भनेको मिन हामीलाई क्यालकुलेट गर्नुपर्नेछ। र अब हामी यसलाई क्यालकुलेट गर्न हाम्रो भ्यालु भनेको यसरी 36 is equals to 3 into 42 गर्दा 126 minus 2x bar और 2x बारलाई यता ल्याएँ मैले लेफ्ट ह्यान्ड साइडपट्टि, र 126 minus 36लाई राइट ह्यान्ड साइडपट्टि लग्दा यो माइनसमा गयो, र 2x bar is equals to 126 minus 36 गर्दा यसको भ्यालु 90 र एक्स बारको भ्यालु 90 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो 45 मिनको भ्यालु आयो। र मिनको भ्यालु आउने बित्तिकै अब हामी सिग्मा निकाल्न सक्छौँ एसकेपीको फर्मुला युज गरेर। अल्सो एसकेपी भनेको X bar minus mode divide by sigma. र यसमा सिग्मा हामीलाई क्यालकुलेट गर्नुपर्ने छ। सिग्मालाई यता लगेँ मैले र एसकेपीलाई यहाँ यतापट्टि ल्याएँ, x bar minus M naught divide by SKP। र एक्स बार हाम्रो आइसकेको छ 45 माइनस एम not भनेको 36 छ, मोड डिभाइड बाई एसकेपी भनेको हाम्रो 0.5 छ र 9 डिभाइड बाई 0.5 गर्दाखेरि हामी 18 यसरी सिग्माको भ्यालु पाउँछौँ। र अब कोफिसिएन्ट अफ भेरिएसन निकाल्न अगेन अब कोफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीसँग सिग्मा आइसक्यो र मिनको भ्यालु हामीसँग छँदैछ sigma by x bar into 100 र सिग्मा भनेको 18 छ डिभाइड बाई एक्स बार भनेको हामीसँग 45 छ इन्टु 100 गर्छौँ र यसबाट हामीले 40% सिभी पाउँछौँ। यसरी कोफिसिएन्ट अफ भेरिएसन भनेको हामीले 40% यसरी पाउँछौँ। एकदमै सजिलो छ यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला यो प्रब्लमलाई। तपाईहरुले यो फर्मुला एकदमै ध्यान दिएर जान्नुपर्छ। यही फर्मुला जानियो भने र यसरी दुईवटा क्वान्टिटी दिएको र एउटा क्वान्टिटी मिसिङ भएको केसमा हामी जहिले पनि यसरी यो formula empirical relation mean, median र मोडको इम्पिरिकल रिलेसनलाई युज गर्छौँ र यसबाट नै कुनै एउटा क्वान्टिटी आइदर मिन अथवा मिडियन अथवा मोड क्यालकुलेट गर्छौँ। यो फर्मुला याद गर्नु पर्यो र त्यसै गरी सिग्मा क्यालकुलेट गर्न यसरी यो फर्मुला याद गर्नु पर्यो र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न sigma by x bar into 100 यो फर्मुला याद गर्ने बित्तिकै र दिएको कुरालाई यसरी सुरुमा लेख्न जान्नु पर्यो। हामीले के निकाल भनेर सोधेको छ त्यो पनि जान्नु पर्यो र हामीलाई के निकाल्नु छ त्यो पछि यसरी फाइनल्ली हामी कोफिसिएन्ट अफ भेरिएसनलाई क्यालकुलेट गर्न सक्छौँ। र एकदमै सजिलो छ यो भिडियो हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईहरुले यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला र यो क्वेसन अथवा यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। प्रायः जसो 2 मार्क्समा बोर्ड इक्जाम र इन्टरनल इक्जाममा यो यस्तो खालको क्वेसन सोध्ने गर्छ र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो। हामीलाई यसमा पनि आफ्नो जिज्ञासा समस्या पठाउन सक्नुहुनेछ यसमा जोडिएर, यो फेसबुक पेजमा हामीसँग जोडिएर। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।